बजेट निर्माण खास गरी आर्थिक नीतिहरूलाई अघि बढाउने यो सन्दर्भमा विकास, सुशासन, सामाजिक न्याय र समानताको पक्षको लडाईँ लड्ने म एउटा योद्धा हुँ। योद्धा लडाईँमा त्यो बेलासम्म लडिरहन्छ जुन बेलासम्म कमान्डरले या फिर्ता आऊ भन्दैन या युद्ध जित्दैन। मेरो कार्यकाल पनि त्यही हो। जबसम्म युद्ध जितिँदैन या कमाण्डरले फिर्ता आऊ भन्दैन तबसम्म मुलुकका गरिबी, अभाव, रोग, भोक, शोक, असमानता र अन्यायको विरुद्धमा लडिरहने कुरा हो। त्यसो हुनाले यसको कुनै समय सीमा हुँदैन। दोस्रो कुरा चाहिँ पछिल्लो चरणमा अर्थतन्त्रमा स्वाभाविक रूपमा चुनौतीहरू थपिएका छन्, हामी सबैले बुझेकै कुरा हो। विश्वव्यापी रूपमा चाहिँ आर्थिक क्षति कति भयो कोरोना कोभिड-19ले भन्ने कुराको आकलन अहिले नै भइसकेको छैन, किनभने अहिले जे देखिराखिएको छ त्योभन्दा धेरै कुराहरू यसको असर भोलि देखिन सक्छ। आज कच्चा पदार्थहरू उत्पादन नहुँदा, आज यो इन्टरमिडिएट गुड्सहरू तयार नहुँदा, आज आपूर्ति हुने वस्तुहरू उत्पादन नहुँदा भोलिको आपूर्ति व्यवस्थालाई, भोलिको चाहिँ सप्लाई चेनलाई, भोलिको उत्पादनलाई र भोलिको उपभोक्ताले सर्वसुलभ रूपमा वस्तु र सेवा पाउने कुरालाई प्रभावित पार्न सक्छ। नेपालको अन्तर्राष्ट्रिय आबद्धताको कारणले हाम्रा कतिपय वस्तु र सेवा अन्तर्राष्ट्रिय बजारसँग जोडिएका छन्, त्यो कारणले पनि चुनौती थपिएको छ। तर अहिले हामी माननीय उपप्रधानमन्त्रीज्यूको संयोजकत्वमा जुन कमिटी छ, यो कोभिड-19लाई रोकथाम र नियन्त्रण गर्ने हाम्रो एउटा समन्वय समिति छ, त्यसले काम गरिराखेको छ। तर पनि केही सङ्केतहरू अर्थतन्त्रमा प्रारम्भिक सङ्केतहरू हामीलाई चाहिँ प्रतिकूल असर पर्छ कि भन्ने निर्माणमा देखिन थालेको छ, आपूर्तिमा केही देखिन्छ र छिमेकी मुलुकहरूमा पनि त्यसको प्रभाव कुनै न कुनै रूपमा देखिरहँदाखेरि अहिले हामी सबै मिलेर, चाहे त्यो सरकार होस्, चाहे त्यो प्रतिपक्षी दल होस्, चाहे त्यो नागरिक समाज होस्, चाहे त्यो प्रेस होस्, हामी सबैको साझा चुनौतीलाई सामना गरौँ केही समय। त्यो बिचमा हामीले हाम्रा नियमित काम पनि गर्दै जाउँ र हामीले आर्थिक विकासको जुन एउटा बजेट कार्यान्वयनदेखि लिएर अर्को वर्षको बजेट तयारीसम्मका हाम्रा कदमहरू छन्, त्यसलाई हामी कार्यान्वयन गर्ने तहमा फेरि तपाईँहरूसँग बसेर छलफल बहस हामी गर्ने नै छौँ।